हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी inverse of a 3 by 3 matrix by adjoint method भनेर पढ्न जाँदैछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। Inverse of a 3 by 3 matrix by adjoint method सुरु गर्नुभन्दा पहिले हामीसँग एडजोइन्ट मेथडको एउटा प्रपर्टी हुन्छ। के हुन्छ त भन्दाखेरि A dot adjoint of A is equals to adjoint of A dot A equals to A को डिटर्मिनेन्ट इन्टु I। यो एउटा प्रपर्टी हुन्छ जसमा चाहिँ where A is a matrix जसको अर्डर चाहिँ अहिलेको लागि 3 into 3 3 into 3 order। तर के चिज चाहिँ याद राख्नुपर्छ त, हामीले यहाँ 3 into 3 पढेको भएर मात्रै 3 into 3 लिएको, तर 2 into 2 1 into 1 को लागि पनि सेम चिज हो। ADJA is adjoint, ADJA चाहिँ त्यो म्याट्रिक्सको एडजोइन्ट हो। A को मोडुलस जस्तो साइन दिएको चाहिँ के हो त, डिटर्मिनेन्ट हो। त्यसै गरी I is identity matrix of order 3, I चाहिँ अर्डर 3 को 3 into 3 को आइडेन्टिटी म्याट्रिक्स भनेपछि I को भ्यालु के हुन्छ त, 1 0 0 0 1 0 0 0 1। यो हामीले पहिला पनि पढिसक्यौँ। अब यो प्रपर्टी चाहिँ हामीले अब यो प्रपर्टीको डेरिभेसन चाहिँ हामीले पढ्नु पर्दैन, त्यो हाम्रो कोर्स अफ स्टडीमा पर्दैन, तर यसलाई हामीले भेरिफाई चाहिँ गर्नुपर्छ, एउटा इक्जाम्पल लिएर प्रुभ चाहिँ गर्नुपर्छ। हेरौँ त, A equals to मानौँ हामीसँग 1 2 -1 2 0 1 0 3 -1 यस्तो एउटा A equals to matrix छ अरे। अब यसको हामीले डिटर्मिनेन्ट निकाल्यौँ भने के हुन्छ त, 1 2 -1 2 0 1 0 3 -1 के हुन्छ अरे। अब यसलाई हामीले एक्सपान्ड गर्दाखेरि के हुन्छ त, हामी हेरौँ त, 1 0 1 3 -1 हुन्छ, किनकि हामीले यो रोको इलिमेन्ट लियौँ भने के हुन्छ त, फर्स्ट इलिमेन्टमा छ 1 छ, यसको प्लेस भ्यालु 1 1 भनेपछि -1 को पावर 2 हुन्छ भनेपछि पोजिटिभ हुन्छ। त्यसै गरी दोस्रोको लागि के हुन्छ त, -1 को पावर 3 हुन्छ भनेपछि नेगेटिभ हुन्छ भनेपछि -2। अब हामीले यो र यो कोलम र रो छोडिदिनु पऱ्यो भनेपछि 2 1 0 -1 2 1 0 -1 भनेपछि थर्ड इलिमेन्टको लागि हेरौँ त, प्लेस भ्यालुले -1 को पावर 4 हुन्छ भनेपछि प्लस हुन्छ, तर यहाँ त पहिल्यैदेखि नेगेटिभ 1 छ भनेपछि -1 नै हुन्छ, भनेपछि के बाँकी हुन्छ त 2 0 0 3। ल, यो भयो हाम्रो डिटर्मिनेन्ट निकाल्ने तरिका। अब 1 into 0 into -1 0 -3 -3 minus 2 into 2 into -1 -2 minus 0 0 भइहाल्यो, माइनस 1 इन्टु 6 इक्वल्स टु के हुन्छ त, -5 हुन्छ। हाम्रो डिटर्मिनेन्टको भ्यालु के भयो त, -5 भयो। अब हामीले प्रत्येक ठाउँको कोफ्याक्टर निकाल्नु पर्यो। हेरौँ त, A11 को के हुन्छ त, 0 1 3 -1। यस्तो किन हुन्छ त, फेरि रिकल गरौँ। A11 भने यो पोजिसनको हो भनेपछि हामीले यो रो र यो कोलमलाई के गर्नुपर्छ त, ओमिट गर्नुपर्छ, जेमा के हुन्छ त्यही लेख्ने हो, 0 1 3 -1। त्यो भएपछि के हुन्छ त, -3 हुन्छ। अब यसमा हामीले प्लेस भ्यालुको पनि ध्यान पुर्याउनुपर्छ। भन्नुको अर्थ के हो त, अगाडिपट्टि -1 को पावर I plus जे त भइहाल्छ, त्यो कन्डिसनमा सुरुको 1 1 को लागि के हुन्छ त, -1 को स्क्वायर हुन्छ, त्यही भएर पोजिटिभ हुन्छ। A21 निकाल्नु पऱ्यो भने के हुन्छ त, हेरौँ त, 2 र 1 3, -1 को पावर 3 भने नेगेटिभ हुन्छ भनेपछि नेगेटिभ हुन्छ यहाँ। A21 भनेपछि यो रो र यो कोलम जाने भयो भनेपछि केमा के भयो त हाम्रो 2 -1 3 -1 मा के भयो, 2 -1 3 -1 इक्वल्स टु -1 मा के भयो। हेरौँ त, 2 इन्टु -1 -2 प्लस 3 भनेपछि 3 -2 1, अगाडिपट्टि माइनस भएको कारणले -1। त्यसै गरी A12 equals to कति हुन्छ त, यसमा पनि माइनस नै हुन्छ, 2 1 0 -1 इक्वल्स टु 2 हुन्छ। हेरौँ त, 2 इन्टु -1 -2, -2 र बाहिरको गर्दाखेरि प्लस 2 हुन्छ। A22 equals to कति हुन्छ त, 1 -1 0 -1 हुन्छ, इक्वल्स टु -1 हुन्छ, 1 -1 -1। त्यसै गरी A13 equals to कति हुन्छ त? 2 0 0 3 हुन्छ, इक्वल्स टु 3 2 जा 6 हुन्छ। A23 equals to कति हुन्छ त? माइनस हुन्छ, किनकि 3 र 2 अड नम्बर भइहाल्यो। 1 2 0 3 माइनस 3, 3 1 3, माइनसले गर्दाखेरि माइनस 3। त्यसै गरी नेक्स्टमा हेरौँ त A31 equals to 2 minus 1 0 1 equals to 2, 2 1 जा 2। A32 equals to minus राख्नु पऱ्यो, 1 माइनस 1 2 1 भनेपछि माइनस 3, 1 1 जा 1 प्लस 2 3, माइनसले गर्दाखेरि माइनस 3। A33 equals to 1 2 2 0 equals to के हुन्छ त? 1 into 0 0 minus 4 minus 4। भनेपछि अब हाम्रो कोफ्याक्टर निस्किहाल्यो। हामीले म्याट्रिक्स अफ कोफ्याक्टर के भयो त? Matrix of cofactor equals to minus 3 2 6 minus 1 minus 1 minus 3 2 minus 3 4, यति भयो। अब एडजोइन्ट ए के भयो त? यसको ट्रान्सपोज भनेपछि minus 3 2 6 minus 1 minus 1 minus 3 2 minus 3 4, यो भयो हाम्रो एडजोइन्ट। अब यस पछाडि हामीलाई के प्रुभ गर्नु छ त भन्दाखेरि A dot adjoint of A के हुन्छ त भनेर प्रुभ गर्नु छ। भनेपछि ए भनेको के भयो त? 1 2 minus 1 2 0 1 0 3 minus 1। त्यसै गरी एडजोइन्ट अफ ए भनेको के भयो त? Minus 3 minus 1 2 2 minus 1 minus 3 6 minus 3 4, यस्तो भयो। अब यसलाई मल्टिप्लाई गर्दाखेरि के गर्छौँ त हामीले? हेरौँ त, हामीले अगाडि मल्टिप्लिकेसन अफ म्याट्रिक्समा पनि पढेका छौँ। यसको अर्डर 3 इन्टु 3, यसको अर्डर पनि 3 इन्टु 3 भने हेरौँ त यो नम्बर र यो नम्बर मिलेको छ भने म्याट्रिक्सको मल्टिप्लिकेसन पोसिबल छ। त्यसै गरी पछाडिको दुईवटा नम्बर जुन हुन्छ अगाडि र पछाडिको, त्यो चाहिँ रिमेनिङ म्याट्रिक्सको अर्डर हुन्छ। भनेपछि 3 इन्टु 3 म्याट्रिक्स हाम्रो रिजल्टमा आउँदो रहेछ। अब त्यसको कसरी भ्यालु पत्ता लगाउनु त? त्यसको लागि के गर्छौँ त? हामीलाई फर्स्ट 1 1 को इलिमेन्ट चाहिएको छ भने हामीले यतापट्टिको फर्स्ट रोलाई यतापट्टिको फर्स्ट कोलुमले मल्टिप्लाई गर्छौँ। 1 2 को चाहिएको छ भने फर्स्ट रोलाई सेकेन्ड कोलुमले, 1 3 को चाहिएको छ भने फर्स्ट रोलाई थर्ड कोलुमले, त्यसरी हामीले गर्छौँ। भनेपछि हेरौँ त सुरुको इलिमेन्टको लागि फर्स्ट रो र first column 1 into minus 3 plus 2 into 2 minus 1 into 6। त्यसै गरी दोस्रोको लागि 1 into minus 1 plus 2 into minus 1 minus 1 into minus 3, 1 into 2 plus 2 into minus 3 minus 1 into minus 4। त्यसै गरी दोस्रोमा 2 into minus 3 plus 0 into 2 plus 1 into 6। त्यसै गरी 2 into minus 1 plus 0 into minus 1 plus 1 into minus 3। त्यसै गरी 2 into 2 plus 0 into minus 3 plus 1 into minus 3, यस्तो हुन्छ। त्यसै गरी यहाँ गर्नु पऱ्यो भने अब यो रोलाई यो कोलुमले गर्नु पऱ्यो। हेरौँ त 0 into minus 3 plus 3 into 2 minus 1 into 6। हेरौँ त यतिमा मल्टिप्लाई गर्दाखेरि हेरौँ त यो इलिमेन्ट चाहिँ सेम छ, त्यसै गरी यो इलिमेन्ट सेम छ, त्यसै गरी यो इलिमेन्ट सेम छ। यो के को इलिमेन्ट भयो त? माइनस 3 2 र 6 चाहिँ फर्स्ट कोलुमको इलिमेन्ट भयो। यसरी नै याद राख्नुपर्छ। यसमा पनि त्यही भइरहेछ, minus 1 minus 1 minus 3, यसमा पनि त्यही भइरहेछ 2 माइनस 3 माइनस 4। त्यसै गरी अब यहाँनिर के हुनुभयो त? 0 into minus 1 plus 3 into minus 1 minus 1 into minus 3। त्यसै गरी यहाँ के हुनुभयो त? 0 into 2 plus 3 into minus 3 plus minus 1 into minus 4, यति हुनुभयो। यो भयो। अब हेरौँ त यति सबैलाई सल्भ गर्दाखेरि हाम्रो के आउँछ त? Minus 5 0 0 0 minus 5 0 0 0 minus 5 आउँछ, इक्वल्स टु। अब हेरौँ त हामीले म्याट्रिक्सको प्रपर्टीबाट के भनेका थियौँ त? कुनै एउटा नम्बरलाई हामीले कमन लियौँ भने होल म्याट्रिक्सबाट लिनुपर्छ भनेको थियौँ। भनेपछि minus 5 1 0 0 0 1 0 0 0 1, यो के भयो त हाम्रो माइनस 5 भनेको ए को डिटर्मिनेन्ट भयो, यो बाँकी म्याट्रिक्स भनेको के भयो त? आइडेन्टिटी म्याट्रिक्स भइहाल्यो। भनेपछि यो हामीले प्रुभ गऱ्यौँ। ल भनेपछि therefore A dot ADJA Is equals to ADJ A dot A equals to A को डिटर्मिनेन्ट डट I हुँदो रहेछ। यसबाट हामीले के भन्न पायौँ त? A dot ADJ A by A को determinant equals to ADJ A by A को determinant dot A equals to I हुँदो रहेछ भन्छौँ। भनेपछि यति म्याट्रिक्सलाई हामीले बी भन्ने हो भने हेरौँ त, A dot B equals to B dot A equals to I हुँदो रहेछ। यसले के भन्छ त? B equals to A inverse हो भनेर भन्छ। हामीले इन्भर्स म्याट्रिक्सको डिफिनेसन दिँदाखेरि यसरी नै दिएको थियौँ। भनेपछि के रहेछ त? एडिजे ए बाई ए को determinant equals to A inverse रहेछ। भनेपछि हामीले कुनै पनि म्याट्रिक्सको इन्भर्स निकाल्नु पऱ्यो भने त्यसको एडजोइन्ट निकालेर त्यसलाई डिटर्मिनेन्टले डिभाइड गर्यो भने त्यसको के हुँदो रहेछ त? इन्भर्स निकालिँदो रहेछ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यसको केही इक्जाम्पलहरू सल्भ गर्छौँ। See in the next video.